शान्ति, समृद्धि र स्वरोजगारका लागि संसार अभियान। नमस्कार, म विवेक। यो समय हो करेन्ट न्युजको। करेन्ट न्युजको सुरुमा मेन न्युज। एक दुई दिनमै सरकारले दिएको समर्थन फिर्ता लिने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। संसदलाई जीवन्त र जनमुखी बनाउन आफूले प्रयास गरिरहेको सभामुखको भनाई। र कोभिड-19को जोखिमलाई मध्यनजर गर्दै होलीमा विशेष सावधानी अपनाउन प्रहरीको आग्रह। अब पूरा खबर। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एक दुई दिनमै सरकारले दिएको समर्थन फिर्ता लिने बताएका छन्। संसद विघटनलाई असंवैधानिक भनेर सडकमा गएका दलहरूबाटै हतारमा समर्थन फिर्ता नलिन आफूमाथि जबरजस्त दबाव रहेको उनले बताएका छन्। बृहत नागरिक आन्दोलनले आज गरेको अन्तर्क्रियामा प्रचण्डले भने, अब म नैतिक र राजनैतिक ढङ्गले धेरै फर्किन सक्दिन, राजनीति जतासुकै जाओस् उनले भनेका थिए। यद्यपि आफूले अवसरको निकासबारे हिजो सडकमा भएका दलबीच न्यूनतम सहमति होस्, सरकारलाई दिएको समर्थन फिर्ता र अविश्वासको प्रस्ताव दर्ता एकैपटक होस् भनेर मात्र समर्थन कायम राखेको उनले बताएका छन्। सभामुख अग्निप्रसाद सापकोटाले संसदलाई जीवन्त र जनमुखी बनाउन आफूले प्रयास गरिरहेको बताएका छन्। आज संसदीय मामिला पत्रकार समाजको सातौं अधिवेशनलाई सम्बोधन गर्दै सभामुख सापकोटाले पछिल्ला घटनाक्रमले संसदलाई जीवन्त बनाउन चुनौती थपेको बताएका छन्। तर पनि ठूला ठूला बहसपछि संसदले गति लिन थालेको बताउँदै अब जनताको अपेक्षा अनुसार काम गर्ने उनले बताएका छन्। गत पुस 5 गतेदेखि फागुन 11 गतेसम्मका लागि गतिविधि र बहसले राष्ट्रियतालाई थप बलियो बनाएको उनको भनाइरहेको थियो। निकै उतार चढाव र महान बहसपछि अहिलेको अवस्थासम्म आइपुगेको र यो बीचमा समुद्र मन्थन भई संसदले पुनः गति लिएको सभामुख सापकोटाले बताएका छन्। अझै पनि बहस नसकिएका उल्लेख गर्दै सभामुख सापकोटाले अहिले एउटा महान बहसको प्रक्रियाबाट गुज्रिएर आएका छौँ। पहिला पहिला भनिने गर्थ्यो समुद्र मन्थन, त्यस्तै गरी हामीले एउटा समुद्र मन्थन जस्तै गरी धेरै ठुलो बहस गर्यौँ। त्यो बहसको बीचबाट फेरि नेपालीहरूले पहलकदमी लिए र सफलता पनि हासिल गरेका छन् उनले भनेका छन्। संसद बहसको थलो भएकाले त्यहाँ व्यक्त हुने विचारप्रति सद्भाव रहने पनि सभामुख सापकोटाले प्रश्न पारेका छन्। अहिले केही अन्यल देखिए पनि निराश हुनुपर्ने स्थिति नरहेको उनले बताएका छन्। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री नवीन्द्र राज जोशीको पार्थिव शरीर पार्टी केन्द्रीय कार्यालय सानेपामा श्रद्धाञ्जलीका लागि राखिएको छ। मस्तिष्क घात भई एक महिनादेखि नर्विक अस्पतालमा उपचारत जोशीको हिजो राति निधन भएको थियो। नेपाल विद्यार्थी सङ्घका पूर्व महामन्त्री, काठमाडौँका पूर्व उपप्रमुख, संविधान सभा सदस्य जोशीले नेपालको लोकतान्त्रिक आन्दोलनमा 4 दशकभन्दा लामो समय अनवरत सङ्घर्ष गरेका थिए। जोशीको आजै अपराह्न पशुपति आर्यघाटमा दाह संस्कार गरिने भएको छ। नेता जोशीलाई श्रद्धाञ्जली दिन पार्टी सभापति शेरबहादुर देउवा, अर्जुन सिंह केसी, मिनेन्द्र रिजाल, प्रकाश शरण महत, गगन थापा लगायतका नेताहरू सानेपा पुगेका थिए। यस्तै अर्थमन्त्री एवं एमाले नेता विष्णु पौडेल, एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्बाङ, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एमाले नेता माधव कुमार नेपाल, एमाले नेता रघुजी पन्त लगायतका नेताहरू पनि जोशीलाई श्रद्धाञ्जली दिन पुगेका थिए। यसैबीच नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकले केन्द्रीय सदस्य नवीन्द्रराज जोशीको निधनमा शोक प्रस्ताव पारित गरेको छ। आज बिहान पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको पार्टीको केन्द्रीय कार्य समितिको बैठकले नेविसङ्घका पूर्व महामन्त्री, काठमाडौँका पूर्व उपमेयर, संविधान सभा सदस्य तथा पूर्व मन्त्री समेत रहेका नेता जोशीको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको हो। नेपालको लोकतान्त्रिक आन्दोलनमा 4 दशकभन्दा लामो समय अनवरत सङ्घर्षरत नवीन्द्रराज जोशीको मर्माहत र स्तब्ध भएको काङ्ग्रेसले जनाएको छ। जोशीप्रति सम्मान प्रकट गर्दै चैत्र 15, 16 र 17 गते 3 दिनसम्म पार्टीको केन्द्रीय कार्यालय र सबै जिल्ला कार्यालयहरूमा पार्टीको झण्डा आधा झुकाउने र उक्त दिनमा शोकका कार्यक्रमहरू बाहेक पार्टीका अरू औपचारिक कार्यक्रम नगर्ने निर्णय गरिएको मुख्य सचिव पौडेलले जानकारी दिएका छन्। प्रतिकूल मौसमका कारण 2 दिनदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको उडान प्रभावित भएको छ। मौसम खराबीले भिजिबिलिटी कम हुँदा मुलुकको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने आन्तरिक तथा बाह्य उडान दुवै उडान प्रभावित भएको विमानस्थल कार्यालयले जनाएको छ। विमानस्थलबाट बिहान प्रस्थानतर्फ केही उडान भए पनि अहिले यान्त्रिक पद्धतिबाट मात्रै उडान भइरहेको विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीले जानकारी दिएका छन्। उनका अनुसार विमानस्थलमा भिजिबिलिटी कम हुँदा अहिले आन्तरिक तथा अन्तर्राष्ट्रिय दुवैतर्फ आइएफआर उडान मात्रै भइरहेको छ। यसअघि शुक्रबार बिहान केही सङ्ख्यामा उडान भए पनि मध्याह्नपछि उडान प्रभावित भएको थियो। विमानस्थलले करिब 2 घण्टा प्रभावित भएको उडान साँझदेखि आइएफआर उडान खुलाइएको बताएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आन्तरिकतर्फ 10 हेलिकप्टरसहित 19 हवाई सेवा प्रदायक कम्पनीले उडान भर्दै आएका छन्। अन्तर्राष्ट्रियमा 3 नेपालीसहित 30 वायु सेवा प्रदायकले उडान भर्दै आएको जनाइएको छ। कोभिड-19को जोखिमलाई दृष्टिगत गर्दै नेपाल प्रहरीले होली पर्व मनाउँदा विशेष सावधानी अपनाउन सबैमा अनुरोध गरेको छ। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना कोभिड-19 संक्रमण फैलिन सक्ने भएकाले नेपाल सरकारले जारी गरेको निर्देशन र स्वास्थ्य मापदण्डलाई पूर्ण पालना गरी प्रहरीले विशेष अनुरोध गरेको छ। प्रहरीले 77वटै जिल्ला प्रहरी कार्यालयलाई आवश्यक निर्देशन दिँदै स्वास्थ्य मापदण्ड पालना गराउन र शान्ति सुरक्षा चुस्त बनाउन आवश्यक निर्देशन दिइसकेको प्रहरी प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक वसन्त कुमार कुँवरले जानकारी दिएका छन्। यस वर्ष आइतबार पहाडी क्षेत्रमा र सोमबार तराई क्षेत्रमा होली मनाइँदैछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भारत, नेपाल, बेलायत, फ्रान्स लगायत युरोपेली मुलुकमा कोभिड-19को संक्रमणको दर वृद्धि भएको र नेपालमा पनि प्रभाव पर्न सक्ने भन्दै सावधानी अपनाउन अनुरोध गरेको छ। यिनै प्रसङ्गसँगै हामी करेन्ट न्युजको अन्त्यमा आएका छौँ। अन्त्यमा मेन न्युज पुनः एकपटक फेरि। 1-2 दिनमै सरकारले दिएको समर्थन फिर्ता लिने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। संसदलाई जीवन्त र जनमुखी बनाउन आफूले प्रयास गरिरहेको सभामुखको भनाई। र कोभिड-19को जोखिमलाई मध्यनजर गर्दै होलीमा विशेष सावधानी अपनाउन प्रहरीको आग्रह। हवस् त सामग्री सँगसँगै करेन्ट न्युजको समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
यो हो इटहरी एफएम 92.5 मेगाहर्ज।